हाई फ्रेन्ड्स, नमस्ते। फेरि पनि यहाँलाई मेरो च्यानलमा स्वागत छ। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला अनि मेरो भ्लगहरू पनि हेरिरहनु भएको छ। यदि हजुरहरू कोही नयाँ भ्युअर्स हुनुहुन्छ भने चाहिँ म दिनाको तर्फबाट यहाँलाई मेरो च्यानलमा स्वागत छ। अनि म चाहिँ विगत 5 वर्षदेखि दुबईमा बस्दै आइरहेको छु। अनि मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ म कसरी दुबई आइपुगेँ अनि मेरो विवाह कसरी भयो, मेरो श्रीमानले कसरी विवाह भएको 15 दिनमा चाहिँ छोडेर आउनुभएको थियो भन्ने कुराहरू चाहिँ मैले सेयर गरेको थिएँ। आज चाहिँ म त्यो स्टोरीलाई चाहिँ अलिकति कन्टिन्युटी दिन गइरहेको छु। म दुबई आएर के काम गरेँ अनि कति टाइमसम्म चाहिँ मैले काम गरेँ, साथसाथै मैले रेजिग्नेसन दिएर काम छोडेँ कि मलाई निकालिएको थियो कि मैले किन काम छोडेँ भन्ने कुराहरू चाहिँ म आज सेयर गर्दैछु। सो साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। म फर्स्ट युएई आएको चाहिँ 2017 19 अक्टोबरमा। म चाहिँ एजेन्ट थ्रु म्यान पावरबाट दुबई आएको थिएँ। अनि म विवाह गर्नुभन्दा अगाडि नै मैले चाहिँ युएईको लागि ट्राई गरिरहेको थिएँ। अनि मैले चाहिँ सोचेको थिएँ कि विवाह भइसकेपछि सायद मेरो श्रीमानसँगै चाहिँ म आउन पाउनेछु, हामी बुढाबुढी सायद सँगै नै आइन्छ भनेको जस्तो मलाई लागेको थियो। तर त्यो चाहिँ भएन। लगभग विवाह गरेको 3 महिनापछि चाहिँ मेरो भिजा लागेको थियो। अनि 19 अक्टोबर सायद यो भाइटिकाको अघिल्लो दिन चाहिँ मेरो फ्लाइट कन्फर्म भएको थियो। अनि त्यो दिन चाहिँ मेरो 8 बजेको फ्लाइट भएको थियो। अनि तर एकदम 2-3 घन्टा नै लेट भयो। लगभग नेपालको 12 बजे चाहिँ फ्लाइट टेक अफ गरेको थियो। अनि पहिलोचोटि प्लेन चढ्दाको एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि मेरो जो साथीहरू थिए, अरू साथीहरू जो मसँगै युएई आइरहेका थिए, कोही कोही साथीहरू चाहिँ त्यो जब प्लेन टेक अफ गर्ने बेलामा चाहिँ एकदम चिच्याएर आमा भनेर चाहिँ कराएको थिए है। त्यो चाहिँ एकदम फनेस्ट पार्ट थियो, फनेस्ट एक्सपिरियन्स थियो। मलाई चाहिँ अलिकति स्रिङ स्रिङ भएको जस्तो चाहिँ फिल भएको थियो। जब त्यो अलिकति माथि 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 जान्छ त्यतिखेर चाहिँ अलिकति श्रृङ्ग खालको फेरि फिलिङ्स भएको थियो है। त्यो चाहिँ मेरो फर्स्ट प्लेन चढ्दाको एक्सपिरियन्स थियो। यदि हजुरहरू युएईबाट हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई थाहा होला कि हाम्रो यो केरफोर कम्पनीमा चाहिँ म एज अ क्यासियरको रूपमा आएको थिएँ। त्यतिखेर चाहिँ मेरो स्यालेरी जम्मा 1600 थियो। अनि बस्न ट्रान्सपोर्टेसन चाहिँ कम्पनीले दिएको थियो अनि खाना चाहिँ आफ्नै थियो। अनि म यहाँ दुबईमा आइपुगेँ अनि मेरो श्रीमान पनि मलाई भेट्नलाई एयरपोर्टमा आउनुभएको थियो। साथसाथै कम्पनीबाट पनि पिकअप गर्नको लागि चाहिँ मान्छे आएको थियो। जब म दुबई आउँदै थिएँ त्यतिखेर चाहिँ मलाई एक मनले खुसी पनि लागिरहेको थियो अनि अर्को मनले चाहिँ म दुखी पनि थिएँ। दुःख चाहिँ यस कारणले लागिरहेको थियो कि आफ्नो आमा बुवासँग कहिले पनि यसरी टाढा म भएको थिइनँ होइन। अनि आफ्नो घर परिवार छोडेर आउँदाखेरि चाहिँ मलाई दुःख लागिरहेको थियो। अनि अर्को मनले चाहिँ म खुसी पनि थिएँ किनभने विवाह गरेको 15 दिनमा मेरो श्रीमानले चाहिँ छोडेर विदेश आउनु परेको थियो, आफ्नो काममा फर्किनु परेको थियो। अनि हामीले त्यति विवाह गरेपछि टाइम पनि स्पेन्ड गर्न पाएका थिएनौँ सँगै। त्यही भएर आफ्नो श्रीमानसँग भेट्न पाइन्छ, देख्न पाउँछु भन्ने हिसाबले चाहिँ म एकदम खुसी पनि थिएँ। अनि जब एयरपोर्टमा पुगिसकेपछि मेरो श्रीमान एयरपोर्टमा आउनुभएको थियो अनि हामी भेटिसकेपछि चाहिँ उहाँको एकोमोडेसनमा चाहिँ म जान मिल्दैन थियो किनभने उहाँ पनि कम्पनीको एकोमोडेसनमा चाहिँ बसिरहनु भएको थियो। अनि म पनि जुन कम्पनीबाट आएको थिएँ त्यही कम्पनीको एकोमोडेसनमा मलाई जान पर्ने थियो। अनि जुन हामीलाई पिकअप गर्न आएको मान्छे थियो त्यो मान्छेले चाहिँ हामीलाई यो अलखेलमा एकोमोडेसनमा लगेर चाहिँ मेरो रुममा 4 जना नेपाली अनि एउटा पाकिस्तानी राखिदिएको थियो। अनि गएको भोलिपल्ट चाहिँ हामीलाई छुट्टी दिइयो। अनि छुट्टी लगतै चाहिँ हामीलाई 15 दिनको ट्रेनिङमा चाहिँ यो सेन्चुरी मलमा लगिएको थियो। अनि 15 दिनको ट्रेनिङको अन्तरालमा चाहिँ अब धेरै कुराहरू सिक्न पर्ने हुन्थ्यो। जस्तै अब यहाँ चाहिँ सबै कुरा कम्प्युटरबाट स्क्यान गरेर बेच्न पर्ने हुन्छ होइन, कति कुराहरू आफूले याद गर्नुपर्ने त्यस्तो हुँदो रहेछ। अनि लगभग ट्रेनिङ चल्दै थियो। अनि त्यो बिचमा चाहिँ मेरो श्रीमान पनि म बस्ने ठाउँसम्म हेर्न आउनुभयो। अनि आफ्नो छुट्टी भएको बेलामा सकेसम्म टाइम मिलाएर मलाई भेट्न आउनुहुन्थ्यो। दुबईमै भए तापनि हामीलाई चाहिँ अलिकति भेट्नलाई, टाइम स्पेन्ड गर्नलाई गाह्रो भइरहेको थियो किनभने उहाँको छुट्टी र मेरो छुट्टी चाहिँ अलिकति फरक फरक टाइममा हुने भएको कारण चाहिँ अलिकति भेटघाट गर्नलाई पनि टाइमहरू मिलिरहेको थिएन त्यतिखेर। अनि लगभग हामी ट्रेनिङको अन्त्यतिर आइसकेका थियौँ। अनि जुन हाम्रो ट्रेनर हुनुहुन्छ उहाँले चाहिँ कुन चाहिँ स्टेटमा चाहिँ तपाईँहरू जान चाहनुहुन्छ भनेर चाहिँ सोधेको थियो। अनि मैले चाहिँ मेरो हस्बेन्ड दुबईमा हुनुहुन्छ, म चाहिँ दुबईमा नै मिल्छ भने यतै राखिदिनुहोस् मलाई भन्ने मैले रिक्वेस्ट गरेको थिएँ। तर पनि ट्रेनरले चाहिँ यो मेरो हातमा छैन, मैले त यो माथि फरवर्ड गर्ने हो म्यानेजमेन्ट टिमलाई, अब let's see भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि ट्रेनिङ सकिए लगतै चाहिँ मलाई अनि मेरो जुन एउटा नेपाली साथी, नेपाली दिदी हुनुहुन्थ्यो, उहाँ र म चाहिँ छुटिएनौँ है। लगभग 4-5 वटा स्टोरमा सँगै नै चाहिँ हामी परेका थियौँ। अब किनभने पहिलोचोटि विदेश आएको आफ्नो मिल्ने साथी नहुँदा चाहिँ अलिकति गाह्रो पनि हुन्छ होइन, शून्य पनि हुन्छ। ट्रेनिङ सकिसकेपछि चाहिँ हामीलाई पनि ट्रेनिङ गर्नको लागि नयाँ स्टोरहरू जहाँ खोलिएको छ त्यहाँ चाहिँ पठाएको थियो, जस्तै ड्रागन मार्ट, अलराम, मोटर सिटी। अनि फाइनली चाहिँ मेरो स्टोर चाहिँ अरबियन ब्रान्चेस भन्ने दुबईको अलिक टाढा ठाउँ नै थियो है, त्यहाँ फिक्स भएको थियो। अनि फिक्स भइसकेपछि चाहिँ काम गर्दै जाँदाखेरि धेरै कुराहरू सिकियो, नयाँ कुराहरू होइन, धेरै छुट्टै एक्सपिरियन्सहरू मैले भोगेँ। अनि काम गर्ने क्रममा चाहिँ एकदम धेरै प्रेसर थियो है मेरो स्टोरमा चाहिँ। अब सुपर मार्केट भए तापनि एकदम बिजी स्टोर थियो अनि एकछिन बस्नलाई पनि फुर्सद पाइन्थेन। अनि कस्टमरहरू पनि कोही चाहिँ एकदम किचकिचे खालको, सानो सानो कुरामा पनि किचकिच गर्ने, हाम्रो नेपालको जस्तो 10 पैसा 25 पैसा पहिला हुन्थ्यो नि, यहाँ चाहिँ नेपालको त्यो पैसा जस्तै यहाँ पनि फिल्स भन्ने चाहिँ अझै पनि चलिरहेको छ। अनि त्यो 10 फिल्स 5 फिल्सको लागि पनि कस्टमरहरू चाहिँ एकदम मसँग झगडा गर्ने त्यस्ता कस्टमर्सहरू पनि मैले पाएँ। अनि त्यो क्रममा एकदम प्रेसर चाहिँ एकदम धेरै थियो गाइस मेरो लागि चाहिँ। अनि म चाहिँ कतिपय अवस्थामा रुँदै रुँदै घर पनि जान परेको थियो। सो यसरी काम गर्दै जाने क्रममा चाहिँ एक महिना भइसकेको थियो। अनि म र मेरो श्रीमानले चाहिँ के डिसिजन लियौँ भने अब हामी सँगै कोठा लिएर बस्ने भन्ने चाहिँ हामीले डिसिजन लियौँ। हाम्रो कम्पनीले छुट्टै रुम लिएर चाहिँ छुट्टै पैसा दिएको थिएन होइन, अनि अलाउ पनि थिएन एक्चुअली भन्नुपर्दा। अनि मेरो श्रीमान र मैले चाहिँ एउटा कोठा लिएर अल्खेलमा नै त्यतिखेर 3000 3500 बत्ती पानी गरेर चाहिँ हामीले तिरेर बसेका थियौँ। अनि भन्नुपर्दा हाम्रो केही पनि सेभिङ भइरहेको थिएन, किनभने उहाँको ड्युटी जानलाई जुन गाडी ट्रान्सपोर्टेसन थियो त्यसको खर्च पनि हामी आफैले तिरिरहेको थियौँ। साथसाथै मेरो ट्रान्सपोर्टेसनको लागि पनि म आफैले नै तिर्न परिरहेको थियो। अनि जब मेरो कम्पनीको एकोमोडेसन चाहिँ अल्खेलमै छौन्जेल चाहिँ मलाई सजिलो भइरहेको थियो, म कम्पनीकै ट्रान्सपोर्टेसनमा गइरहेको थिएँ। तर अचानक मेरो कम्पनीको एकोमोडेसन चाहिँ अलबर्खा भन्ने ठाउँमा चाहिँ सिफ्ट भएको कारण कम्पनीको गाडी चाहिँ त्यो रुट भएर नआउने भएको कारण म आफैले मेरो ट्रान्सपोर्टेसनको लागि पनि आफ्नै पकेटबाट चाहिँ पे गर्नुपर्ने भयो। सो अब बुढाबुढीको ट्रान्सपोर्टेसन अनि रुम रेन्ट सेवा तिर्दाखेरि खाँदा बस्दाखेरि चाहिँ हाम्रो लिटरली केही पनि सेभिङ भइरहेको थिएन, तरै पनि हामी चाहिँ बसिरहेका थियौँ। अनि यसरी बस्ने क्रममा चाहिँ मैले मेरो श्रीमानलाई भने अब यसरी त हुँदैन, यत्रो खर्च गरेर म नेपालबाट यहाँ आएको छु, हाम्रो विवाह गरेको घर बनाएको ऋणहरू पनि छ, ब्याजहरू तिर्न पर्ने हुन्छ भन्ने हिसाबले चाहिँ अब केही जोगाउनु पर्छ, अलिकति बरु सस्तो ठाउँहरू रुमहरू लिएर चाहिँ हामी बसौँ भन्ने कुरा गरेँ मैले है। अनि उहाँले पनि ल ठिकै छ हुन्छ हामी त्यसै गरौँ भन्नुभयो। अनि यहाँ दुबईमा चाहिँ कस्तो हुन्छ भने एउटा रुमलाई 3-4 वटा सानसानो रुम्सहरू बनाएको हुन्छ है, त्यस्तो चाहिँ अलिकति सस्तो पर्छ। अनि हामी चाहिँ पार्टिसनमा बस्यौँ। त्यतिखेर अल इन 1700मा दुबईमा हामी बसिरहेका थियौँ अल्खेलमा। अनि त्यो बस्ने क्रममा चाहिँ अब मलाई चाहिँ अलिकति टाढा भइरहेको थियो। अनि हुन त मेरो हस्बेन्डलाई पनि आधा घन्टाको बाटो लाग्थ्यो, अनि मलाई चाहिँ 1 घन्टा टाइम लाग्थ्यो है गाडीमा जानको लागि, आफ्नो रुमबाट आफ्नो ड्युटी अरबियन रान्चेससम्म जानलाई। अनि त्यही भएर मेरो श्रीमानले चाहिँ अलिकति मलाई नजिक होस् भन्ने हिसाबले अलबर्सामा हामी बस्यौँ। त्यहाँ पनि एकदम फुल्ली क्लोज पार्टिसन लिएर बसेको, त्यहाँ चाहिँ 2000 अल इनमा बसेका थियौँ। अनि यसरी काम गर्दै जाने क्रममा चाहिँ सरप्राइजिङली के भयो भन्दा I got pregnant. हामीले प्लान गरेका थिएनौँ। मेरो सोच चाहिँ के थियो भने अझै पनि काम गरौँ, 2-3 वर्ष बसेर काम गरौँ भन्ने चाहिँ मेरो सोच थियो। तर I got pregnant अनि I have no option. अनि त्यसपछि चाहिँ प्रेग्नेन्ट भइसकेपछि पनि मैले चाहिँ काम गरि नै रहेँ। लगभग 7 महिनासम्म चाहिँ मैले काम गरिरहेँ। त्यतिखेर चाहिँ एकदम गाह्रो हुन्थ्यो मलाई काम गर्दा, उभिएर काम गर अनि फेरि आएर खाना बनाऊ। तर बुढाबुढी थाकेर आए तापनि हामी दुवैजना नै किचनमा बसेर खाना बनाउँथ्यौँ। मेरो हस्बेन्डले पनि एकदम हेल्प गर्नुहुन्थ्यो, मेरो टेक केयर गर्नुभयो त्यो टाइममा चाहिँ। अनि लगभग 7 महिना बितिसकेपछि चाहिँ मलाई डक्टरले भनेको थियो कि यहाँ चाहिँ कस्तो हुन्छ भने 7 महिनाभित्रमा चाहिँ ट्राभल गरिसक्नुपर्ने हुन्छ, किनभने रिस्क हुन्छ भनेर। अनि डक्टरको डकुमेन्ट्सहरू एभ्रिथिङ is okay भन्ने खालको चाहिँ एउटा पेपर हुनुपर्छ सिग्नेचर गरेको ट्राभल गर्ने बेलामा। मैले चाहिँ सोचेको थिएँ कि म चाहिँ आफ्टर डेलिभरी चाहिँ म मेरो बच्चालाई घरमा राखेर होइन म चाहिँ अनि फेरि काममा फर्किन्छु। 7 महिना चाहिँ मेरो कम्प्लिट भइसकेको थियो। अनि त्यसपछि म नेपाल जानुपर्ने भयो, किनभने यहाँ डेलिभर गऱ्यो भने चाहिँ कोही टेक केयर गर्ने मान्छे हुँदैन। मेरो हस्बेन्ड पनि आफ्नो काममा बिजी हुनुहुन्थ्यो, कस्ट पनि यहाँ धेरै नै आउँछ। त्यो हिसाबले पनि म चाहिँ नेपाल जाने डिसिजन गरेँ। अनि मेरो चाहिँ 8 महिना लगभग लागिसकेको थियो। अनि जाने बेलामा चाहिँ दुबईको एयरपोर्टमा अलिकति वेट गर्न परेको थियो। एयरपोर्टमा चाहिँ मलाई के भन्यो भने तपाईँ चाहिँ ट्राभल गर्न सक्नुहुन्न, किनभने तपाईँको अलरेडी 8 महिना भइसक्यो, it's too late to travel भन्ने जस्तो कुरा गरेको थियो। तर पनि उनीहरूले चाहिँ अब लास्ट फाइनल डिसिजन चाहिँ हाम्रो क्याप्टेनको हातमा मात्र छ, पाइलटको हातमा मात्र छ भन्नुभयो। And all thanks to our Vijay Lama sir. त्यो टाइममा चाहिँ उहाँको फ्लाइटमा चाहिँ म परेको रहेछु। अनि फाइनली पाइलटले चाहिँ हुन्छ भन्ने डिसिजन आइसकेपछि चाहिँ म फाइनली ट्राभल गर्न सकेको थिएँ। अनि नेपाल पुगिसकेर ओर्लिसकेपछि चाहिँ मैले क्याप्टन हाम्रो विजय लामा सर उहाँलाई देखेको थिएँ। So all thanks to him कि म त्यो टाइममा चाहिँ ट्राभल गर्न सकेँ। यदि म यहीँ बस्न परेको भए अलिकति सिचुएसन अलिकति गाह्रो हुन्थ्यो ह्यान्डल गर्नलाई। मेरो हस्बेन्ड चाहिँ यतै नै बस्नुभएको थियो है। अनि म एक्लै नै ट्राभल गरेको थिएँ। अनि म गइसकेको लगभग मेरो डेट चाहिँ फेब्रुअरी 12मा मलाई डेट दिएको थियो। अनि लगभग नेपाल गएको 1-1.5 महिनापछि चाहिँ मेरो डेलिभर भयो। फेब्रुअरी 11 तारिकमा चाहिँ एउटा फनेस्ट थिङ के भएको थियो भने म र मेरो सासु आमा धारामा भाँडा माझ्दै कुरा गरिरहेका थियौँ। अनि मैले त्यो दिनमा चाहिँ नुहाइधुवाइ गरेर बस्छु भन्ने चाहिँ मैले सोचिरहेको थिएँ है। दिउँसभरि अब त्यो केही सिम्टमहरू मलाई केही देखाएको थिएन। अनि उहाँले चाहिँ भोलि नै नुहाइधुवाइ गर न, किन आज नुहाउनु पर्यो, भोलि नै नुहाइधुवाइ गरेपछि अनि डेलिभर गर्नलाई ठिक्क हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ जिस्केर के भनेको थिएँ भने अनि आजै भयो भने चाहिँ के गर्ने त, नुहाउँदै ननुहाइकन फोहोरी भएर बस्नु म एक महिनासम्म भन्ने जस्तो मैले कुरा गरेँ है जिस्केर। अनि नभन्दै भाँडासाँडा माझिसकेपछि दिउँसोको खाजासाजा खाँदै गर्दाखेरि चाहिँ मलाई अलिकति टाउको दुख्ने, पेट दुख्ने भएर आएको थियो। अनि म एकछिन ढल्किन्छु है भनेर चाहिँ म ढल्किरहेको थिएँ। अनि लगभग 6-7 बजेदेखि चाहिँ मलाई एकदम यो मसल्स क्र्याम्पहरू भयो है, मलाई चाहिँ व्यथा सुरु भयो। अनि लगभग 7-8 बजेदेखि मलाई सुरु भएको एकदम टाइम लाग्यो। मलाई थापाथली हस्पिटल ल्याइयो है एम्बुलेन्समा भक्तपुरदेखि। अनि थापाथली हस्पिटल गइसकेपछि नि लगभग 1-2 बजे चाहिँ मेरो बल्ल तल्ल डेलिभर भयो। एकदम टाइम लाग्यो, 5-6 घन्टा नै। डेलिभर भइसकेपछि चाहिँ फाइनली मेरो श्रीमान चाहिँ 20-25 दिनपछि छुट्टी लिएर आउनुभयो। अनि उहाँ पनि एक महिना चाहिँ बस्नुभयो। अनि त्यसपछि अब जुन कुरा मैले अघि भनेको थिएँ कि मेरो सोच चाहिँ के थियो भने आफ्नो छोरालाई घरमा राखेर म पनि आफ्नो काममा फेरि आउँछु भन्ने जुन मैले सोच राखेको थिएँ, त्यो चाहिँ आफ्नो बच्चा भइसकेपछि आफ्नो हातमा आफ्नो अगाडि काखमा बच्चा भइसकेपछि चाहिँ त्यो चाहिँ परिवर्तन हुँदो रहेछ है। हजुरहरू कति फिमेलहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि सायद यस्तो फिल भयो होला है। कतिजनालाई त अब विवाहित हुनुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्थ्यो भने कतिजनालाई यस्तो फिल भयो होला। अनि मलाई पनि टोटली मलाई चाहिँ डिफ्रेन्स फिलिङ्स भयो है। आफ्नो त्यो सानो बच्चालाई चाहिँ कसरी छोडेर आउने, त्यो चाहिँ सकिँदैन रहेछ। अनि मैले चाहिँ त्यो सोचले गर्दाखेरि चाहिँ कम्पनीबाट रिजाइन चाहिँ दिएर आएको थिइनँ। आफ्टर डेलिभरी चाहिँ के भयो भन्दाखेरि मेरो अलिकति हेल्थमा पनि अलिकति प्रब्लम आयो। मेरो चाहिँ यो चिसोले हो या के कारणले गर्दा एकदम जिउहरू फुल्लिने सुन्निने भइरहेको थियो। अनि मलाई चाहिँ एकदम उठ्न बस्न पनि गाह्रो भइरहेको थियो। मेरो वेट चाहिँ लगभग पहिला विवाह गर्नुभन्दा अगाडि चाहिँ म 45 केजी थिएँ अनि मेरो वेट चाहिँ एकदम 75 पुगेको थियो है आफ्टर डेलिभरी। सो एकदम मलाई चाहिँ गाह्रो भइरहेको थियो, उठ्न बस्नलाई पनि मलाई गाह्रो हुन्थ्यो। अनि त्यो अवस्थामा म आफै काममा आएँ भने पनि कसरी काम गर्ने भन्ने खालको त्यो भएर पनि त्यो चाहिँ सम्भव भएन। अनि त्यो आफ्नो बच्चालाई, भर्खर जन्मेको बच्चालाई छोडेर आउन पनि सकिएन। अनि मेरो हस्बेन्ड चाहिँ फर्किनु भयो। अनि मैले चाहिँ सोचेको थिइनँ कि म फेरि डेलिभर गरेपछि चाहिँ यसरी दुबईमा आउँछु भनेर चाहिँ मैले सोचेकै थिइनँ। मैले रेजिग्नेसन चाहिँ पछि मैले इमेलबाट नै रेजिग्नेसन दिएँ, नेपालबाट नै। यसरी चाहिँ आफ्नो काम गर्दा गर्दै चाहिँ मैले छोड्न परेको थियो है। लगभग मैले 14 महिना मात्र काम गरेँ। अनि यो काम गर्ने बेलामा चाहिँ मैले यस्तो कुरा पनि फेस गरेको छु गाइस, त्यो कुरा चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा सेयर गर्नेछु। साथसाथै अब डेलिभर गरिसकेपछि फेरि म दुबईमा आउनलाई चाहिँ मेरो हस्बेन्डले के के कुरा गर्नुभयो, के के कुरा म्यानेज गर्नु पर्यो भन्ने कुरा चाहिँ म अर्को भ्लगमा ल्याउनेछु। सो आशा छ साथीहरू हजुरहरूलाई यो भ्लग मन पर्यो होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर अनि साथसाथै फिडब्याक दिन पनि नभुल्नुहोला।